ललितपुरको भएर ललितपुरमा बनाउने स्टाइलले बनाएको हो यो।
खालि क्वेसन मात्रै सोधेर। Oh my God.
Hello, नमस्ते अनि जोजोलपा। आज चाहिँ म तपाईहरूलाई एउटा नेवारी रेसिपी लिएर आएको छु। यसलाई चाहिँ हामी तखा र न्याँखुना भन्ने गर्छौँ र एउटा यो नेवारी रेसिपी हो र प्रायः हामी यो भोजहरूमा बनाउने गर्दछौँ र यो प्राय जाडो महिनामा हामी बनाउने गर्छौँ। यो रेसिपी बनाउनुको लागि चाहिँ हामीलाई छाला भएको मासुको जरुरी पर्दछ र यहाँ चाहिँ मैले एउटा पानी उमालेर मासुलाई चाहिँ मैले प्रेसर गर्नलाई राखेँ। हामीलाई चाहिँ यो रेसिपी बनाउनुको लागि एउटा ग्रिन भेजिटेबल चाहिन्छ। यसको लागि चाहिँ मैले आफ्नो बारीमा भएको चाहिँ रायोको साग लिएको छु। यो रायोको सागले चाहिँ खास भन्यो भने यसलाई एउटा यो मासुलाई चाहिँ एउटा कलर दिने काम गर्दछ। यहाँ चाहिँ मैले रेसिपीहरू रेडी गरेको छु। यसको लागि चाहिँ मलाई अब कुनै पनि ग्रिन भेजिटेबल जस्तै धनियाँ, रायोको साग अनि यहाँ लसुन, अदुवा र तेजपत्ता पनि चाहिन्छ। र यसको साथसाथै मैले अरू मसलाहरूमा चाहिँ अब गरम मसला, नुन र बेसार अनि जिराको धुलो, अब यति भए चाहिँ हामीलाई यो रेसिपी बनाउनुको लागि चाहिने सामानहरू अनि अरू चाहिँ यो अदुवा र लसुन। र यहाँ चाहिँ मैले एउटा बोलमा चाहिँ पानी उमालेर राखेको छु र त्यसमा चाहिँ मैले यो तेजपत्ता र रायोको सागलाई हालेँ सुरुमा र त्यसपछि चाहिँ यसलाई एकछिन हामी उमाल्नलाई राखी छोड्छौँ। र यो तखा बनाउनको लागि चाहिँ यो एकदमै अनुकूल मौसम छ। नेपालमा पनि हामी प्राय जाडो महिनामा नै बनाउँछौँ। प्रायः नेपालमा जुन सुकुल भोज हुन्छ यसमा चाहिँ यो तखा र न्याँखुना हामी बनाउने गर्दछौँ। र यहाँ चाहिँ मैले अब अरू सबै मसलाहरू राखेँ, जस्तै यो जिरा, गरम मसला, बेसार, नुन अनि यसलाई राखेर मजासँग हामीले उमाल्न छोड्नुपर्छ। यहाँ चाहिँ मैले तखाको लागि यो सबै रेडी गरेर राखेको छु। तखा चाहिँ प्राय पिरो हुँदैन र न्याँखुना जो चाहिँ एकदमै पिरो हुन्छ र यो एकदमै मिठो छ र यो म पछि तपाईँलाई देखाउँछु कसरी बनाउने हो। र यहाँ मैले अदुवा लसुन पनि हालेँ र यसलाई एकछिन मजाले उमाल्नलाई छोडेँ र स्वादको लागि अलिअलि हल्का अब खुर्सानीको धुलो पनि राख्न सकिन्छ यो तखाको लागि र त्यसले मजासँग यसलाई उमाल्नलाई राख्ने। त्यसपछि मैले यहाँ धनियाँ र धनियाँको बिउ पनि हालेर मजासँग यसलाई उमाल्नलाई राखी छोडेँ र त्यसपछि हामीले करिब करिब योलाई एकदमै मजासँग उमाल्नुपर्छ। बाहिर एकदमै चिसो पनि छ मौसम र हिउँ पर्ला पर्ला जस्तो भइरहेछ। यहाँ चाहिँ मेरो प्रेसर कुकरमा मासु एकदमै राम्रोसँग मजासँग पाक्यो। नरम हुने गरी यसलाई पकाउनुपर्छ र यो जुन मिक्सचर छ यसलाई चाहिँ मैले यही मासुमा फेरि मिक्स गरिदिएँ। अनि त्यसपछि चाहिँ यो मासुलाई चाहिँ हामीले करिब करिब अब आधा घन्टादेखि एक घन्टासम्म हामीले यसलाई पकाउन छोड्नुपर्छ र यो लेभल, पानीको लेभल चाहिँ घटेपछि हाम्रो तखा रेडी हुन्छ। र यहाँ चाहिँ मलाई मेरो हस्बेन्डले मासु पाक्यो भनेर सोध्दैछ।
पाक्यो मासु?
पहिला पाक्न त देऊ।
त्यही त सोधेको। मासु पाक्दै गर्छ। ल म एउटा क्वेसन सोध्छु।
खालि क्वेसन मात्रै सोध्नु। क्वेसन मात्रै सोध्नु।
क्वेसन होइन, तिमीलाई एउटा तिमीले गर्न सक्छ कि सक्दैन? जिब्रो निकालेर नाकमा थुन सक्छ कि यसरी सक्छ?
जिब्रो निकालेर किन नसक्ने? कसले गर्न सक्दैन?
देखाउन त।
खै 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 फेरि गर्नु त।
एकदमै
भएन।
गाह्रो।
त्यसो भए यसो गर्न सक्छ, त्यसो भए यो गर्न सक्छ, जिब्रो निकालेर
त्यो त इम्पोसिबल, कसरी हुन्छ? जिब्रो निकालेर पनि कान्दै ल।
ल हेर्नु, जिब्रो निकालेर कान, जिब्रो निकालेर कान।
बाई बाई, सकिएन बाबा, सकिएन।
ट्यालेन्ट हुनुपर्छ, ट्यालेन्ट। अझै अलिकति भएको छैन।
तर हामीले चाहिँ थोरै मात्रै बनाएको।
अब यहाँ चाहिँ अब तखा रेडी भयो र यो तखाबाट चाहिँ मैले अलिकति झोल निकालेर छुट्टै भाँडोमा राखेँ र त्यसपछि बाँकी भएको जुन मासु छ र मैले यहाँ एउटा बोलमा निकालेर राखेँ र यो हाम्रो तखा रेडी भयो। र यसको लागि चाहिँ मैले अब झान्नको लागि चाहिँ मैले जिम्बु र सौँफ लिएको छु र यो दुईटा हामीले यो तखामा अहिले हामी झान्नुपर्छ। मैले एउटा भाँडोमा चाहिँ अब तेल लिएँ र त्यसपछि सुरुमा मैले सौँफलाई फ्राई गरेँ र त्यसपछि यो जिम्बुलाई पछि फ्राई गरेर हामी यो तखामा झानिदिन्छौँ र बाँकी भएको अलिकति हामी यो न्याखुनामा पनि झानिदिन्छौँ। अब चाहिँ मैले यहाँ न्याखुनाको लागि सामान रेडी गर्दैछु। यसको लागि चाहिँ मलाई यहाँ एउटा कागती मैले निचोरेर राखेँ अनि त्यस पछाडि यो बिरे नुन, हिङ हालेर मैले यो मिक्सचर रेडी गरेँ। अनि त्यसपछि चाहिँ हामीलाई अरू सामान भनेको खुर्सानी र सानो माछा, र यो सानो माछालाई चाहिँ हामी राम्रोसँग यो केलाउनुपर्छ। I mean यसको यो जुन टाउको र पेट छ यसलाई चाहिँ निकालेर फाल्नुपर्छ, किनभने यसले चाहिँ नि यो न्याखुनाको टेस्ट नै बिगारिदिन्छ। र त्यसपछि जुन हामीले यो कागतीको मिक्सचर जुन रेडी गरेको छु त्यसलाई चाहिँ हामीले यही झोलमा फेरि मिक्स गरिदिने र अरू यो खुर्सानी सबै हालेर यसलाई पकाउनलाई राखिदिने। र त्यसपछि बाँकी सामान भनेको हामीलाई यो माछा, जो माछालाई चाहिँ हामीले फ्राई गर्नुपर्छ लास्टमा। र यो हल्का एउटा प्यानमा चाहिँ हल्का तेल लिएर त्यसलाई चाहिँ माछालाई फ्राई गरिदिने र त्यस पछाडि यो माछालाई पनि यो जुन हाम्रो बाँकी भएको झोल छ त्यसमा मिक्स गरिदिने र करिब करिब 5-10 मिनट हामीले चाहिँ नि उमालिसकेपछि यो हाम्रो न्याखुना पनि रेडी हुन्छ। र मैले चाहिँ बोलमा निकालेर राखेँ र यसलाई चाहिँ हामीले करिब करिब 6 देखि 12 घन्टासम्म चाहिँ नि यत्तिकै राखिदिनुपर्छ, अलिकति चिसो हावा आउने ठाउँमा। र त्यसपछि भोलिपल्ट भनौँ, प्रायः हामी यो राति बनाउने गर्छौँ र भोलि बिहानसम्ममा यो खानालाई रेडी हुन्छ। र यसलाई चाहिँ हामीले 6 देखि 12 घन्टासम्म हामीले अलिकति चिसो हावा आउने ठाउँमा राखिसकेपछि यो जमेर एकदमै खानुको लागि रेडी भएको छ।
यो चाहिँ हामीले यो बनाएको छौछौ र न्याखुना। ओहो, तखा त ए खस्छ भने हे।
तर यो चाहिँ यो एकदम टिपिकल, जसरी यो नेवारहरूले काठमाडौँ उपत्यकामा हामी प्रायः हामी पाटनको ललितपुरको भएर ललितपुरमा बनाउने स्टाइलले बनाएको हो यो। यो भोजहरूमा योहरूमा चाहिँ अब आज चाहिँ रिसेप्सन भोज भयो भने एक दिन अगाडि दिनभरि लगाएर पानी उमालेर यो पुरा कति अब रिसेप्सन छ, अब 800-900 मान्छे बोलाउनु पऱ्यो भने त्यही अनुसार त्यो माटोको त्यो घेगो भन्छ त्यो पटलाई, त्यसमा राखेर हुन्छ।
कति मिहिनेत गरेर बनाउँछ यो है भोजको लागि। राखेर।
अनि अझ यो त्यो जमिसकेपछि त भोलिपल्ट बिहान यसरी एक अर्कामाथि यसरी खप्ट्याएर राखिन्छ दिनभरि नै, यो केही झर्दैन, त्यति मजाले जमिन्छ। यो अब हामीले पनि त्यसरी नै बनायो, टिपिकल तरिकाले नै हामी खाएको। कुनै कुनै अब फेन्सीको लागि यिनीहरूले नरिवल राख्ने, राख्ने त्यो अलिकति टेस्टमा खाँदाखेरि मिठो होस् भनेर, तर हामीले चाहिँ त्यो राख्यौँ। अब पछि अब हामीले चाहिँ अब ट्राई गर्छौँ, ट्राई गरेको छैन।